प्रत्येकजनालाई मेडिटेसन चाहिएको छ। ध्यान भनेको चाहिँ स्वयंको बारेमा जानकारी। म त भन्छु पुरा विश्व नै ध्यानमा जाओस्। यहाँको सबजना व्यक्तिले चाहिँ एकचोटि जरुर तपाईँको जुन मन्दिर मस्जिद जहाँ पनि हुन्छ बिना रक्सी खाई नाच्नुहोस्, चुपचाप बस्नुहोस्, अलि देरको लागि मोबाइल हटाइदिनुहोस्, एक घन्टा शुद्धतम तपाईँलाई होस्, त्यसको भित्र तपाईँको मनमा कोही नहोस् र तपाईँसँग प्रकृति होस्। त्यो एक घन्टा अगर तपाईँले लिन सक्नुभयो भने तपाईँको जीवनमा नाच पनि आउँछ, आनन्द पनि आउँछ, सब आउँछ। तपाईँ 23 घन्टामा हराइसक्नु भएको छ, भेट्दै भेट्नु तपाईँको। आज तपाईँलाई एक क्षणको लागि एउटा रुममा छोडिदियो भने बस्न सक्नुहुन्न। के कारण छ त बस्न नसक्ने? प्रकृति त बसिरहेछ, यो देह बस्न चाहँदैन, मन बस्न चाहँदैन। त्यो मन हो के? अतीतका कुराहरू तपाईँले गरेका कुरा सिद्धिसक्यो त फेरि किन त्यसलाई तपाईँ लिइरहनु भएको छ? भविष्यको कामना थाहा नै छैन आउँछ कि आउँदैन। अतीत गइसक्यो, वर्तमानमा एकछिन नबस्ने, किन अतीतकै कुरा खेलाइराख्ने? कुनै पनि काम गर्दा पूर्णता गर्नुहोस्, होसले गर्नुहोस्, अतीतका मस्तिष्कका कुरालाई हटाउनुहोस्, यो जीवन बडा राम्रो। र त्यो हटाउनु सक्नुहुन्न भने हाम्रो ग्रुपमा आउनुहोस्, हामी ध्यान सिकाउँछौँ।